त्यही आज मेमोरी बनाउन आएको, मेमोरी नभइयोस् यार, त्यही हो।
मजा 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 मालर। यसले बिचमा घुमाइदियो यार। अब घुमेको अवस्था
मेरो हान न अनि आज हान न मेरो पनि।
घुमेको अवस्था है गाइस।
घुमेर घुमेर कुदायो।
ओइ चाहिँ हो क्या लाइफ टाइम मेमोरी।
मेरो हाल्यौ।
अँ।
के मायाको वरिपरि के छैन साथी।
मर्ने बेला हरेको आएको ट्रिप कम्प्लिट हुँदैछ। लाइफ ज्याकेट प्रोभाइड गरिदियो क्या सोल्टीले अब चाहिँ ठिकै हो। खुसी छ है, खुसी छ है।
हर्षको सीमै छैन नि केटा आमा। लाइफ टाइम एक्सपिरियन्स है ब्रो, गर्नुपर्छ है केटा, डर लाएर हुँदैन है। आमा गहिरो भन्दैमा पानी त केही होइन नि।
पुरा यो बोटमा चाहिँ घुम्न लाग्यो होइन, पुरै के अरे यो के भन्छ अरे त्यो नाङ्लोइ के अरे त्यो। अब सोल्टीले पुरै अब खुपिया रास्ता गरेर लाँदैछ।
फेरि रिटेक टेक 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 टू।
अनि त्यही हो, अब यहाँबाट जाऊँ, सोल्टी आउँछ, सोल्टी चलाउने कुरा त्यो नाइको के भन्छ थाहा छैन, त्यो लिनु गइरहेको छ।
टेक टू।
त्यो 1.5 किलोमिटर हिँड्नुपर्छ भने हिँड्नु पर्ने छ, त्यस्तै हो।
चक्कु चक्कु।
कस्तो गाह्रो भयो हिँड्न पनि यार, गाह्रो छ सोल्टी। तर यत्रो
ट्रेकिङ जाँदैछौँ।
अनि सोल्टी झन् यत्रो बोट चढेर के अरे बोकेर हिँडिरहेको छ यार, मान्नै पर्छ सोल्टीको झन्।
त्यो ठुलो कचौरावाला बोट हो।
हामी कचौडोमा बसेर घुम्छौँ गाइज, कालो कचौडो माथि निगालो कि बाँस कि के चाहिँ थाहा छैन मलाई होइन, म चाहिँ not sure. तर मेन कुरा भनेको लाइफ ज्याकेट दिन्न जस्तो छ सोल्टीले। चारजनामा चारजना कसैलाई स्विमिङ गर्न आउँदैन, खतराका खेलाडी हो हामी। खस्यौँ भने चाहिँ जिसका लागि आया था उधर ही आ गया भाइ। Kaveri border of Karnataka and Tamil Nadu. हुइसु के भन्नु यार, लाइफ ज्याकेट दिएन भने चाहिँ रिक्स छ। स्विमिङ सिकाउँथ्यो मलाई नै आउँछ क्या स्विमिङ गर्ने त्यस पछाडि। झन् झन् धेरै ज्याकेट लुगा लगाएर आएको थियो, ब्याग बोकेर आएको फाइदा भएर त्यहाँ राखियो क्या
ए अघिदेखि हामी डुङ्गा चढ्यौँ है केटा।
ब्ल्याकमा, त्यो पनि ब्ल्याकमा।
यो चाहिँ डुङ्गा हो, मुसा माछा टन्नै छ नि।
ए माछा छ पुरै, तर सानो हो त माछा पुरै।
अहिले पो सानो देखिएको छ, यहाँ नजिकै नजिकै पो सानो आउँछ।
खै तिमीले के देखाउला र गाइस, सोल्टीले हिँड्दा हिँड्दा पागल बनाइसक्यो यार। त्यो पनि ब्ल्याकमा जिन्दगीमा यार। उता के पो तँलाई तम्मा डक जिन्दगीमा लकडाउन के अरे इन्डियाले गर्दा पेट्रोल ब्ल्याक, मामपुले हरेक कुरा ब्ल्याकमा चल्दैछ। सोल्टीले डुङ्गा पुरै तल राख्यो होइन, त्यही हो। अब चढ्ने कसरी, सोल्टीले बनाउनु थालिसक्यो। अन्त लाइफ ज्याकेट नहीं है हमारा, स्विमिङ नहीं आता है,
नो प्रब्लम ना।
आप बचाएंगे ना?
आप होते होते क्या जाऊ जाऊ जाऊ। हजुरको नाम
होइन थोडा थोडा, हाँ ओके ओके। ओए ओए ओए, म त हेभी पो रहेछु त यार।
अझ उता। आप आ जाएंगे।
गाइज
ल ल ल गाइस,
जर्नी बिगिन्स। ल गाइज, बुढाथोकीको दुई शब्द सुन्ने,
ल ल गाइस, आमा यो चाहिँ यहाँ सर्कुलर डुङ्गा है, यो चाहिँ नि
मेमोरी बनाउन आएको यार, मेमोरी नै भइन्छ क्या आफै जिन्दगीमा यार।
ऊ माछा हेर त्यहाँ, अब देख्छौ त्यहाँ फिस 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 फालिरहेको छ नि उता, उता माछा, अब उता हेर त्यहाँ माछाहरू हेर है।
अँ तर बिना लाइफ ज्याकेट यहाँ मध्ये कसैको अनुहार पनि स्विमिङ गर्न आउला जस्तो छैन।
स्विमिङ किन चाहियो र?
हुन त अन्नाले बचाउँछु भने खान। त्यही गाइज हेरौँ अब यो पल्टिँदैन यो।
तर बोट पल्टिने खालको बोट होइन नि त।
त्यही आज मेमोरी बनाउन आएको, मेमोरी नभइयोस् यार, त्यही हो मेन कुरा भनेको चाहिँ।
पल्टिने।
तर उता तल हो क्या चाहिँ छुट्टिन्छ के अरे कर्नाटका र तामिलनाडु।
तल गएपछि हानिदिउँला क्या, रुक न फोटो बे। ल बटाई हाँस्दै ल फोटो हानिदिए ल।
फोटो होइन,
निन्द्रा कतिको लाग्यो?
मेरो लागेको छैन मैले।
आदरणीय साथीभाइ बहिनीहरू हो।
आदरणीय दाजुभाइ तथा दिदीबहिनी, मेरा प्यारा बुढाबुढी हो।
तर चिसो हुँदो रहेछ यार।
तर गहिरो 10 फिट जति छ।
गहिरो छ नि, पानी गर न पानी।
अनि त्यो देखिया मात्रै हो।
लेउ कस्तो लागेको छ
अनि यहाँ त कस्तो अन्ध्यारो, जति अन्ध्यारो देख्यो नि
डुबिन्छ होला है।
लेउ नै खतरा, लेउ नै खतरा, लेउ पनि खतरा छ क्या।
होइन त्यति गहिरो।
तमिलनाडु र कर्नाटक छुट्याउनु नदिने कि।
अँ अन्त कर्नाटका र तामिलनाडुका बोर्डर है ना कावेरी?
तिम्रो त पानी टन्नै छ है बोटमा, तिमी त पानीमै बसिरहेको, त्यो आनन्दले अघि त्यो उठेर बस्छ।
हम अभी कर्नाटका में और तमिलनाडु में, अभी हामी तमिलनाडु में।
त्यो त्यत्रो पछाडि नआउनु।
सोली जे पनि मुला के अरे सेकेन्ड मुला के अरे त्यो हाम्रो झापाली।
तिमीले घुमाइरहेछ, घुम नदी घुमिरहेको,
अनि
हेर न नदी कस्तो छ।
नदी घुम्न आएको, नदी घुम्न आएको होइन बोल्दा।
त अब चाहिँ गहिरो कम भएछ यता चाहिँ।
मोबाइल झारेर हेर न कति भयो।
के गर्नु सोल्टी, नयाँ मोबाइल किन्ने घरमा पैसा दिएन तिमीलाई पो दिन्छ नि यार।
पैसा दिँदैन
अनि
अनि ब्लग गरेर पैसा कमाइरहेको
कसकोमा कसम दराजभरि पैसा पैसा।
कमाइहालिन्छ नि बोल्दा। हो विनोद धन्य।
के अरे अलिअलि फल्दै होला साँच्ची यार, कुखुराले अन्डा पारे जस्तो। हम पागल नहीं है भैया, लाइफ ज्याकेट बिना
फोटो तर मजा आएन होला नि है,
किन नआउनु?
कावेरी।
आयो मजा आइरहेछ। अब आयो होला, अब आयो होला, अब मजा आयो होला,
ओइ नगर नगर पानी।
धेरै मजा आयो।
अब मजा आयो।
बड्डा सँगसँगै मलाई पनि मजा आयो।
अनुभव गर्न पाइयो जिन्दगीमा।
यस्तो बोटमा चढ्दै
अनुभव भन्ने कुरा नै ठुलो कुरो हो होइन।
डर लाग्यो माइलट भन्न नि मिल्दैन यार यहाँ त।
डर लाग्यो माइलो भन्यो भने अब तलमाथि अलि आवाजले बोटको हलचल बिग्रिने हो कि भन्ने डर छ।
अनि
त्यो केटा हो चुल्लुबुल पानीमा डुबेर मर भनेको कुरा कसलाई थाहा थियो? ए यसलाई भन्छ चुल्लु। यो ल
बडाको जोस चाहिँ कडा हो क्या, यत्रो बोट पुरै होइन बाहुबली जस्तो गरेर उचाले। गाइस त्यही हो, हामी अहिले उता चाहिँ हामी अब के अरे तामिलनाडुमा थियौँ, अहिले चाहिँ कर्नाटकको बोर्डरमा आइपुग्यौँ। त्यो अब थोरै उ गरौँ हिँडौँ, अनि त्यस पछाडि अनि होगानाकल वाटरफल्स बवाल मजा आउँछ। त्यही हो, धन्न गर्न पाएँ यार। लकडाउन कारणले गर्दाखेरि गभर्मेन्टले बन्द गरिदिएको रहेछ। त्यही हो, मान्छेहरूले मास्क चाहिँ लगाइरहेको छैनन् यता, छैन क्या मास्कहरू लगाएको। हाम्रो अब सोल्टीले त मास्क लगाएको थिएनन्। खै अब इन्डियामा कोरोना सकियो कि हामीलाई पनि बाल नलग्यो, त्यो चाहिँ बुझिएको छैन। त्यो घुमौँ अब गरौँ। सिन त कडा छैन त गाइस, त्यो वाक चल्दैछ अहिले त होइन पुरै। त्यही हो, केटाहरू अब रकेट पारामा कुद्दै खान्थ्यो त, सोल्टी बोट बोकेर हिँड्दैछन्। त्यही अब उतापट्टि छौँ। अनि फेरि अब हामी कर्नाटका बोर्डरबाट फेरि कहाँ जान्छौँ, तामिलनाडु बोर्डर। कति छोटो डिस्टेन्स होला त ल गाइस। बिहान बिहानै निस्केको, अहिले त वाइल्ड गर्मीमा, त्यहीमा त्यो बोटमा चाहिँ पानी छिर्यो हल्का, बमतिर छिर्यो भिज्यो। सही हो बोरो, सही हो। त्यही त त्यो बोर्डरको उसा हुँदाखेरि भत्का होला क्या सायद, पुरै बोट बम पड्काएर के हो थाहा छैन। सायद कर्नाटका र तामिलको झगडा हुँदा यस्तो भएको होला मेरो विचारमा। पर्फेक्टली त मलाई पनि थाहा छैन कुन सा यहाँको हो र गाइस होइन। त्यही हो, अब फेरि डिफ्रेन्ट जर्नी है त गाइस, कर्नाटका टु तामिलनाडु। सोल्टीले एक किलोमिटर बेसी ट्रेकिङ हिँडाइदियो यार, बिहान एक कप चिया बाहेक केही खाएको छैन गाइस। त्यही हो, जो पनि यता अब बेङ्गलोरमा, अब नेपालको लागि त मैले चिनिदिएको नि हो होइन, जो पनि यता बेङ्गलोरमा पढ्नुहुन्छ आसपास सब तामिलनाडुतिर हुनुहुन्छ, एकचोटि चाहिँ भिजिट गर्न पर्ने प्लेस हो होइन, वर्थ it छ जे होस् आएको घुम्नुपर्छ। यही त हो यार, पढ्न आएछ, पढाइसक्यो, सर्टिफिकेटको मात्रै अब चाहिँ नभनौँ, घरकाले थाहा पायो भने मार्छन् होइन, त्यति साह्रो नबोल्नु गाइस। ल सोल्टीको मेहनत कडा लाग्यो मलाई यार, हामी 1.5 किलोमिटर ट्रेकिङ हिँड्दा थाकिसक्यौँ। सोल्टी त्यत्रो हेभी बोट बोकेर हिँड्न थाल्छन् यार। अब त्यहाँबाट वाटरफल्स जाने, त्यहाँबाट भएको अनि ड्याङडुङ केही बजाउने खाने चल्दिने हो। त्यसपछि अनि रुमतिर। What is this bro, what is this? यो के हो, के भन्ने हो लक्षण हो यो? लाउरे।
हुन्छ होला भनेको नेपालतिर।
तर हामीलाई अस्ति ल्याउँदा चाहिँ यहाँसम्म छोएको थिएन क्या, उ त्यो आधीसम्म ल्याएँ होइन, त्यसपछि फर्कालेर गएको थियो क्या।
भाग्य हुनु पऱ्यो क्या सोल्टी, कोसँग हिँडिरहेको छु कोसँग आइरहेको छु भन्ने कुरा सोध्नु परेन।
अँ सोल्टी, तर मजा त्यहाँनिर थियो नि, त्यस्तो हिँड्न पनि केही दुःखै गर्न पनि थिएन नि त राजा।
दुःख गर्नु मात्रै रमाइलो।
दुःख गरे पो माक्छन् सुखको भोग पाइन्छ त, दुःखै नगरे सुखको भोग
भ्लग बनाएको
अँ
पाइन्छ।
भ्लग बनाइरहेको छौ, गाली गरेको नि त्यो भ्लगहरूले।
अँ नै भने उता चाहिँ सजिलो थियो भन्नु खोजेको मैले, कम्पेरिटिभ उता भन्दा चाहिँ भनेको क्या। मैले आफ्नो म पहिला आएको छु, मैले पहिलाको र अहिलेकोमा चेन्ज पो भनेको त। मैले तिमी फर्स्ट टाइम छ, तिमीलाई त लागिहाल्छ। अब नेक्स्ट टाइम तिमी आउँछौ यहाँ आउँछौ, अनि तिमी यहाँ घुमे पछाडि भन्छु कि अहिलेको चाहिँ रमाइलो भयो, अलिकति कम हिँड्न पऱ्यो भन्छु।
तिमीलाई के लाग्छ?
अनि तिमी फर्स्ट टाइम आउँदा तिमीलाई त्यस्तो फिलै हुँदैन नि सोल्टी, त्यो हो नि त कुरो भनेको।
यो बड्डा पत्थरको व्यापार गर्ने यहाँबाट
लानुपर्छ क्या टिफर का टिफर।
सुरक्षा राम्रो
सही हो बरो, सही हो
कहिलेको पत्थर हो त्यो?
होला हौ।
बोट हान न।
तर फोन देऊ नि एउटा। लुक एट the view क्या। अब खै सोल्टी कहाँ छन्? ए उ त्यहाँ रहेछन्। ओए त बाटो नकाटे भाइ। हो गुड माठास नि फेरि। ओइ अरे रे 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 रे, अब फेरि नयाँ जर्नी है त गाइज। अब फेरि
आइदियो अलिकति अन्त त्यहाँ बस्छ होइन, ठिक हुन्छ ल।
हो त्यहीँ बस्छु, यहीँ बस।
मे थोडा सरू।
कहाँ सरू
तिमी अलिकति यता अफार, तिमीलाई तिम्रो पोजिसन चाहिँ
ठिक छ होइन,
एक्ज्याक्टली गुड पोजिसन।
अब पार्ट 2, अब कर्नाटका टु तामिलनाडु।
ऊ हेर है,
के पानी आउँछ क्या त्यो पाल परेको क्या त्यहाँ बड्डा, त्यही भएर हो क्या।
अघि जाँदा को यहाँ बसेको कि
अब
यो त्यहाँ फेरि भिज्न थालिसक्यो। अलिअलि भिज्दा केही फरक भएन, फरक त गौर से देखिए इस चेहरा को, जो देखते सामने से के रे गुड बंदे
यही है
त्यही अंदर से
गुड बन्दे, गुड बन्दे, बहुत बन्दे।
बहुत गंदे,
वाह भाई, तुमने हिंदी बोला कि तुमने हिंदी को
एग्जाम
कोही ठिकै बोल्छ।
बोलाया भाई?
जो भी हो भाई समझो तुम।
गलत गलत गलत,
तुम कह रहे हो।
क्या रात में जी रहे हो, क्या रात में, क्या रात में
हाँ वही गलत दोस्ती का खराब परिणाम हो तुम।
हाँ भाई मेरा दोस्ती तू ये तुझसे मैंने हिंदी सीखा था,
हाँ वही वही,
सीखा था लेकिन पूरा नहीं सीख सका।
हाँ वही
जो तेरा टूटा फूटा था मेरा भी टूटा फूटा हिंदी है भाई। जैसे केपी ओली ने बोला ना वो चौधरी को।
तुम्हारा हिंदी नहीं है, तुम्हारा
बोलाइरह आऊ बड्डा आऊ बड्डा कुमार।
वरिपरि पुरै
मस्त था।
देखिरहेको माछा
त्यहाँ छ वाटरफल्स, त्यतै जान लाग्यो हामी अब होइन।
हावा चाहिँ अहिले मिठो चलेको छ।
अँ ठ्याक्क मिठो हावा चल्यो, गर्मी चाहिँ अलिकति कम भएको आभास भयो। बनाएको हो क्या है, तर इन्डियालाई पनि जस राम्रै बनाइदियो इन्डियालाई क्या,
के बनाएको, के बनायो यिनीहरूले, के बनाइदिएछ?
केले बनाइदियो?
नेचुरल्ली क्या।
बाबु भगवान्ले होला। गड टु बी ग्रेट हो।
यस्तो बोट चढेर अनि ठक्क वाटरफल जाँदा हेरेर नि
यहाँ स्विमिङ हान्नेहरू त मान्छे पागल हुन्छ होला।
पानी त क्या चिसो छ क्या, कसोले त्यहाँबाट बोतल हालेको
त्यहाँ चार खान आउने होला।
त्यो रक्सी त खाएको त्यहाँ किङफिसरको बोतल देखाएको थिएँ मैले। अनि
तर अड्डा त खतरा छ यार भाइ, यतातिर आएर फिसिङ हान्दै होइन, पोल्दै माछा दारू खाँदै, माछा पोल्दै दारू खाँदै।
त्यो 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 रिसोर्ट टाइप हुन्छ नि होइन, यहाँ चाहिँ नाइट लाइफ हाल्नु पर्ने कि बुढो होइन, यिनीहरूले नाइट गर्नु पऱ्यो क्याम्पिङ टाइपको।
क्याम्पिङ गरेर है त्यो टेन्ट ल्याएर।
ब्यालेन्स गर्नै सक्दैन होला यिनीहरूले, कहाँ सक्छ
त्यो सोल्टी त्यहाँबाट फात्तो माछा माछा झऱ्यो भने।
ए झर्ना आउने कुरा त घुम्दै
होइन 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 होइन, यो झर्ना होइन। पिक्चर अभी बाँकी है मेरा भाइ।
कहाँ जानु
सबैजना मासु पकाएको जस्तो हुन्छ।
अनि कामै छ त मान्छेको। अनि
त्यो पर्दै बसिरहेको छ नि बड्डा होइन,
तिम्रो पोखरामा जस्तो तिम्रो होटल त्यस्तै हो क्या, त बोट सोट गर्ने माछा त्यही हो क्या।
हेर न हरियो पुरै पानी भयो भने पुरै गहिरो होला कि यहाँ
लेउ पनि कडा लगाइरह होला माथि तल।
अनि तल पनि ढुङ्गै होला फेरि, चट्टानै माथिमा चट्टान तल
ढुङ्गै त्यही त चट्टानै छ, लेउ बबाल लाग्छ नि त चट्टानमा त। बालुवा भएको क्लियर देखिन्छ पानी।
यस्तो फेरि फोन आएको मलाई मन पर्दैन कि। शान्त क्या एकैचोटि यहाँ हेर न,
कस्तो गयो होला त?
गयो त डेन्जर होला हौ बट्टा।
हामी भाल्ने बड्डा
एकचोटि चेक गरेर आउनु पर्छ।
हामी यहीँ हुन्छ।
हात दिन्छौँ हामी।
साडी छ त त्यहाँनिर यार।
द्रौपदीवाला हो,
कसले हो
चिरहरण भएको थियो यहाँ।
घिम्रेलाई हेरेर कसलाई सिटी हान्ने?
द्रौपदीको चिरहरण यतै भएको थियो।
ओए बड्डा हेर है पानीको
के हो यस्तो?
अब उ त्यहाँनिर चाहिँ वाटरफल्स
ऊ त्यहाँ वाटरफलको त्यो फिज हो क्या, पानीको फिज हो।
यो चाहिँ नि मानवताले गरेको दृष्टि दुष्टहीन
हेर ओए बड्डा बड्डा नेचुरली डेकोरेट गरेको
चट्टानै हरिप क्या है।
कस्तो हो यो त पुरै होइन त्यो आएकै जस्तो कि होइन,
अनि हेर न ल
ए त्यो पुरै वाल बनाएको जस्तो
बट्टा, तिमीले एउटा भिडियो खिच न, तिम्रो फोनबाट भिडियो खिच न।
यस्तै त होला नि होइन। त्यो इजिप्टको त्यो भन्छ नि होइन, यो भित्र होइन पुरै
अँ
पिरामिड भने एउटा सिङ्गल सिङ्गल
पुरै त्यो वाटरफल्स नसकिन्जेलसम्म खिच ल बट्टा, त्यति चाहिँ गरिदेऊ ल मेरो लागि।
सिङ्गल सिङ्गल छ पुरै वाटरफल हो।
वाटरफल्स नसकिन्जेलसम्म खिचिदेऊ ल।
हामीलाई पनि तान्नु है बड्डा,
हाम्रो के जाने के
हामी पनि यहीँ छौँ भन्न खोजेको क्या।
खिचिरहेको थिएँ तिमीहरूको, नखि तिमीहरूको मात्रै खिच, आफ्नो नभए त म त्यो भनिरहेको छु।
फोटो चाहिँ होस् है घिम्रे, फोटो चाहिँ होस् है, फोटो भिडियो नहोस्, फोटो चाहिँ होस्।
अँ
आमामामामा हो डर लाग्यो डर लाग्यो डर
डर लाग्यो।
बट्टा
लाग्यो डर
त्यसलाई क्यामेरा ढक न त, उल्टो पार यस्तो गरेर खिच न, यस्तो गरेर मैले खिचे जस्तो।
ल्यान्डस्केप
अँ तर यो होइन त नि,
लाग्यो।
उ यहाँ माथि चढ्नुपर्छ अहिले, फेरि यहाँबाट माथि उक्लिनुपर्छ फर्किँदाखेरि।
ए
यो कडा
त्यो पुरै घुमाउँछ क्या सोल्टीले। बट्टा त्यस्तो चाहिँ मेरो नि खिचिदेऊ है बट्टा, यताबाट आउँछ क्या तिमीलाई, मलाई कि मेरो खिचिदेऊ के? अब बट्टाले चाहिँ मेरो खिचिदिन्छन् होइन, आफ्नो पनि निकाल्न पऱ्यो नि त, त्यही भएर उनले खिचिदिन्छन्। वाटरफल चाहिँ भयो गाइज होइन, मेरो खिचिदिरह है। सोल्टी पुरै फिल लिँदैछन्, जस केटाहरूले enjoy
enjoy माडी
guys, life time memory. जस अब इन्जिनियरिङको इन्डिया बसुन्जेलको लास्ट मेमोरी होला सायद, केटाहरूसँग नेपालमा त भेट भइहालिन्छ।
लाइफ टाइमै हो।
अल पिपुल्स are busy यार।
यो घिम्रेको
पानी बढ्यो हो त थाहा छ, यो पानी बढेर न अलिकति क्या मस्त।
पानी बढ्यो भने त झन् झर्ना बवाल हुन्छ नि होइन।
यो त्यो झर्ना यही हो, घिम्रे झर्ना यही हो।
हजुर अँ तर यसले छोडी धेरै उता लाँदैन हामीलाई छालतिर, अस्ति त उतासम्म पुऱ्याइदिएको थियो।
अब घुम्न घुम्न घुम्न
माछा घिम्रे बट्टा पनि समात्ला यसमा।
अँ ए यतापट्टि कता घुमाउँछ क्या सोल्टीले पुरै। बड्डा
हो बवाल
दामी नेचर हो क्या। ल मोबाइल राम्रोसँग बढे घुमाउँछ सोल्टीले एकछिनमा, अब राम्रोसँग मोबाइल पनि पक्र है तिम्रो।
ओए तिमी हाम्रो गर, हामी तिम्रो गर्छौँ।
अँ सबले
हेभी हो।
भाइब्रेसन है बडा, रोटेसन हुने, रोटेसन हुने
भाइब्रेसन त्यही त, भाइब्रेसन आइरहेको छ तल त।
बडा।
पानी छिरिरहेको छ। ओए ओए, नाइस नाइस, ओए नाइस नाइस,
मेरो फेस फोकस गर न, खिचै बडा।
मजा मजा मजा। ल, यसले बिचमा घुमाइदियो यार।
घुमेको अवस्था है गाइज।
भित्र पुरै
चाहिँ हो क्या लाइफ टाइम मेमोरी।
मेरो हान्यो,
नाइस नाइस, ओए नाइस नाइस, ओए
मेरो हान्दै,
बडा गर है, खिचै बडा।
बाबा, ओए मजा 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 मालर। यसले बिचमा घुमाइदियो यार। ल, घुमेको अवस्था
मेरो हान न पनि, अनि आज हान न मेरो पनि,
घुमेको अवस्था है गाइज।
भित्र पुरै
चाहिँ हो क्या लाइफ टाइम मेमोरी।
मेरो हान्यो।
के म्याक्स यार। वरिपरि के छैन साथी।
थोरै वाटरफल्समा होइन, अलिकति पानीको रमाइलो लिने।
फेरि थोरै नआइन्छ होइन यतातिर।
त्यही हो गाइज। ऊ त्यहाँ जाने अब हामी।
भिडियो रेकर्ड नभइरहेको रहेछ क्या अब।
नुहाउनु भए नुहाइदिउँ कि अरे होइन। अनि
अब फेरि चढ्ने अब थोरै। ओइ पानी आयो, पानी आयो, पानी आयो, पानी आयो, पानी आयो। ओइ, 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 किन हल्ले?
किन बट्टामा हेर्न कस्तो बल लगाइरह।
को हल्ले त्यस्तो? अनि त्यो पानी हेलमेट ल्याऊ एउटा, पानी छ सन्देश त्यहाँ। हैट, साइड चाहिँ ब्याक साइड चाहिँ पुरै भिज्यो होइन। चिल छन् मान्छेहरू पुरै, यस्तोमा र पुरै टुबक। आपका बाट यहाँ फोटो खिच्नु बब्बा लाउँछ फोटो। ल यो समाज ब्याक। तर मान्छे लाइफ ज्याकेट चाहिँ कहाँबाट पायो बे? हामीलाई त दिएन त। अब माथिको भ्यू हेरौँ त गाइस कस्तो आउँछ, म देखाउँछु होइन एकछिन थोरै होइन। अब आयो यहाँ फोटो सोटो खिच्ने
मंड्य से 40 किलोमीटर दूर है। मंड्य से 40 किलोमीटर दूर है।
गाइस। ल भ्यू हेरौँ है त। पसल पनि छ यता होइन। आएको कस्तोमा देखाउँछु त गाइस त्यो झरना आएको एक्चुअली। अघि हामी तल थियौँ क्या, त्यो तलतिर रोटेट गरेको थियो बोट होइन। भोइस चाहिँ आउँछ नि थाहा छैन मलाई पर्फेक्टली। वाटरफल चाहिँ यस्तो छ ल हाम्रो केटाहरू। ल वाटरको डेप्थ हेरौँ है त। ल गाइस अब यहाँ खिचेको फोटोहरू हेर्ने भने चाहिँ इन्स्टाग्राममा फलो गरौँ है त। कसम वति छ क्या यत्रो 120 किलोमिटर ट्राभल गरेर आएको होइन। त्यही हो गाइस, अब एकछिन भेटौँ है त। त्यही हो गाइस, सोर्स यो थियो। हामी आएको मेन भ्यू पनि हेर्न आएको थियौँ, हेरियो। त्यहाँनिर गएर चाहिँ हल्का हल्का उसले सोल्टीले अब बोट हल्का घुमाएर चाहिँ रमाइलो फिल गराएको थियो एकछिन। त्यो बोटको टोटल हामीले 1300 पे गरेको थियौँ चारजनाको। सोल्टीले धेरै दुःख कष्ट पनि गरेका थिए क्या, त्यो चाहिँ उनले पनि ओत्ति छ त्यति लिनुलाई होइन। यहाँबाट घुम्यो, अब जाँदाखेरि चाहिँ अब अलिअलि क्लिपहरू भने म गरिहाल्छु, किनभने आउँदाखेरि पनि त्यस साह्रो मैले अब लाइक अब म आफू राइड गरेको थिएँ नि त पुरै, साथीले गरेन क्या, त्यही थियो। केटाको चाहिँ फोटोसुट अझै पनि चल्दैछ क्या।
Guys are fully busy guys है। त्यही हो, यहाँबाट फर्किने, बोट उता वेट गरिरहेको छ हाम्रो। यहाँबाट गएपछि त्यही हो, रमाइलो पछि होस्। यहाँको वर्थ भयो। जो पनि अब बेङ्गलोरतिर पढ्नु भएको छ नि सबजना आउनु क्या यता। यस आएको चाहिँ फिल, आएको चाहिँ सबै बवाल फिल हुन्छ क्या। त्यही हो, फर्स्ट टाइम आउँदा आएको रमाइलो भएको थियो। म लाइभ गएको थिएँ फेसबुकमा, तर त्यो मैले ठ्याक्कै त्यो भिडियो हाल्छु भन्दा चाहिँ त्यो राम्रो क्लियर आएको थिएन क्या। अनि फोटोहरू पनि सबै अब उडिएको थियो मोबाइल चेन्ज भएको भएर। त्यही अब यहाँबाट जाउँ। सोल्टी उता कुरिरहेको छ हाम्रो बोट। अब दामी छ नि त भ्यू, कस्तो लाग्यो कमेन्टमा भनौँ है गाइज। फोटोसोटो खिचेर सक्यो होइन, अब चाहिँ रिटर्न ब्याक। सिन दामी छ नि त, जाने मन लाग्यो नि। सोल्टी बोलाउन आएको, धेरै फोटो गरेर खिचिस् भनेर के यहाँ निकाल्ने बाहिर। अब चाहिँ सुगर केन खाने होइन, जुस सुस खाएर यता निस्किने ठिक्क हुन्छ। रुम चाहिँ 3-4 बजीतिर पुगिन्छ। अब खाना चाहिँ कता खाने भनेर सोच्नुपर्छ क्या, खाना खाइएको छैन नि त, त्यही भएर गएको छ। सोल्टी पुरै बनाउँदैछन् केटाहरू, पुरै वेट गर्छ सबलाई। त्यो गर्मीले पुरै डिहाइड्रेसन होला जस्तो भइसक्यो क्या। गाइज अब चाहिँ सुगर केन है, 2 गिलास खाने, इनर्जी आउँछ, त्यसपछि निस्किँदैन यताबाट। अब फर्किँदैछौँ, 2 गिलास खाइयो उखुको जुस, जस ज्यानमा तागत आयो अब होइन। अब चाहिँ बाइक चलाउन सकिन्छ। त जाँदा ऊ सोल्टीले चलाउँछन् बाइक होइन। गाइज यहाँ आएर कसैलाई अब मसाज गर्न मन छ भने चाहिँ होइन, पुरै ओपनली मसाज गर्न सकिन्छ।
उता देखाइदेऊ न, त्यो कस्तो हुन्छ उता त राइटमा।
त्यहाँ चाहिँ पुरै मसाज चलिरहेको छ है त। अब यहाँबाट फर्किने रमाइलो भयो। जस नेपाल जाने दिन आउँदैछ नि त, मुड फ्रेस चाहिँ कडा भयो क्या। अब यहाँ चाहिँ थोरै गुड मेमोरी भयो। अब त्यो ट्रिप राम्रो छ कम्प्लिट होस्, त्यसपछि थोरै गुड मेमोरी पनि बोकेर हामी अब नेपाल जान्छौँ। हाम्रो बोट अघि नै वेट गरिरहेको छ होइन। त्यही हो, मर्ने बेला हालेको आएको ट्रिप कम्प्लिट हुँदैछ। लाइफ ज्याकेट प्रोभाइड गरिदियो क्या सोल्टीले। अब चाहिँ ठिकै हो। सोल्टी के लाइफ ज्याकेटमा हिरो भएको क्या
यो मरे पनि के हुन्छ?
बाक, म तिमीलाई समातेर पनि बदिन्छु। अन्नमा किधर भेटौँ।
त्यो राइटमा अलि यता पानी चाहिँ डल्लै छ है, आऊ न। हो भयो,
भैया इधर इधर नहीं नहीं भैया।
अलि हो भयो भयो भयो।
ए म
त्यो चाहिँ
अब यहाँ चाहिँ ट्रिप कम्प्लिट हुन लाग्यो भन्ने कुरा म घोषणा गर्छु।
कार्यक्रम, रोमाञ्चक कार्यक्रम सुरु हुँदैछ।
त्यही झन् त होइन।
रोमाञ्चक लाइफ ज्याकेटको खुसी हो केटाहरूलाई, खुसी छ सोल्टी, खुसी छ है,
त्यत्रो गहिरोबाट ल्याएर लाइफ ज्याकेट दिएन होइन।
हर्षको सीमै छैन नि केटा हो।
खुसी छ है।
आमा लाइफ टाइम एक्सपिरियन्स है ब्रो, गर्नुपर्छ है केटा हो, डर लाएर हुँदैन है।
फेरि गहिरो होइन छ।
आमा गहिरो भन्दैमा पानी त केही होइन नि।
सस्तो भइगयो नि अब, खतरा क्लिप पाइयो होइन। अब झापाली पनि सस्तो हुन्छ।
यसमा कुद्न दिँदैन, यसमा कुद्न दिँदैन, यसमा नुहाउनु दिँदैन, कुद्न दिँदैन। ढाममा
यहाँ
फेरि गहिरो रहेछ है।
छ नि।
खास अब यदि
गहिरो छ नि यहाँ आएर।
कुवन्सातिर आएको चाहिँ यहाँबाट हामी स्टार्ट भएर चाहिँ इन्डिङ नै हुन्थ्यो, तर आज चाहिँ उताबाट स्टार्ट भएर यता इन्डिङ भएछ, नभए इन्डिङ र स्टार्टिङ बोथ सेम हुन्थ्यो क्या।
त्यो यहाँ पानीको बेग हेर है, पानीको बेग हेर, चट्ट लगिदिन्छ यहाँ। तिमी र म चलायो भने त यो लगिदिन्छ यहाँ त।
मजा आइरह। मैले लाइफ ज्याकेट लगाइनँ किन भन्दा सकिन लागिसक्यो होइन।
हेऱ्यो
अब लगाएर नि के गर्ने क्या, के को दिएन नि भाइ, लाउनै मन थिएन
अझ दिएन माको भनौँ न, दिएन।
होइन, भाग्यमै छैन त,
कसरी दिन्छ।
भाग्यमै छैन म।
मर्ने लेखा मान्छेहरूलाई
अनि
त्यही धरतीको बोझ भएर हेर न, ओए बादल उठ्यो न, तिम्रो मोबाइल लगिदिन्छ बादलले।
पनि बाँचिरहेको केही छैन, केही छैन। त्यसले पुल पारी, पुल वार र पार गरेर आमा क्या
हेर न, यस्तो न, बादलको पुल हेर। त्यो दिमाग कहाँ आएकै छैन तिमीलाई, के गर्यो?
त्यहाँ देखाएको छैन त्यो। सरी ल।
अलिक जुम धेरै भएको छ सोल्टी गरेपछि। र अब चाहिँ यो ट्रिप सक्यो होइन, होगेनक्कल वाटरफल are complete. Video कस्तो लाग्यो भन्नु होला, राम्रो लागेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु। त्यही अर्को भिडियो भेट भइहालिन्छ। टिल then good by, Jay Nepal guys. आज चाहिँ बाइकमा हल्का प्रब्लम देखाइदियो होइन, आज चाहिँ एकछिन गरौँ। पछाडिको ब्रेक पनि लट्टै तातेर रहेछ, एकछिन यसको गरौँ। पुरै प्रब्लम आएर रोकिरहेको छ होइन। जो मान्छे पनि आज स्वाट्ट बाइकमा हेर्छ एक लुक्स अनि स्वाट्ट बढिरहेछन्। एकछिन त्यसलाई 10 मिनट एकछिन गरौँ, हेरौँ के हुन्छ त्यस पछाडि।